नेपाल र युएई बीच अन्तर्राष्ट्रिय एकदिवसीय श्रृङ्खलाको अन्तिम तथा तेस्रो खेलमा आज नेपालले युएईलाई 4 विकेटले पराजित गर्दै सिरिज 2-1 ले आफ्नो कब्जामा पारेका छन्। नेपालले एकदिवसीय क्रिकेट इतिहासको पहिलो सिरिज जितेका हुन्। यसअघि नेदरल्यान्ड्स विरुद्ध नेपालले पहिलो सिरिज खेलेका थिए, जुन सिरिजमा बराबरीमा सकिएको थिए। आज राष्ट्रिय टिमका कप्तान पारस खड्काले युएई विरुद्ध तेस्रो एकदिवसीय खेलका शतक प्रहार गरे। राष्ट्रिय टिमका कप्तान पारस खड्काले युएई विरुद्ध तेस्रो एकदिवसीय खेलमा शतक प्रहार गरेका छन्। एकदिवसीय क्रिकेट इतिहासमा नेपालका लागि शतक बनाउँदै पारसले नयाँ कोसे ढुङ्गा पार गरेका छन्। उनले 96 बलमा 14 चौका र 1 छक्का प्रहार गर्दै पहिलो एकदिवसीय शतक बनाएका छन्। पारसले 108 बलमा 15 चौका र 1 छक्का प्रहार गर्दै 115 रन बनाएका छन्। सँगै कादिर अहमदको बलमा एलबीडब्ल्यूमा धरापमा परेका थिए। शतकसँगै उनले आफ्नो अरू 3वटा कीर्तिमान पनि बनाएका छन्। पारसले एकदिवसीय क्रिकेटका 2वटा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। उनले नेदरल्यान्ड विरुद्ध खेलमा 51 रन बनाएका थिए। यस्तै उनले आज व्यक्तिगत पनि सबैभन्दा धेरै रन बनाउने खेलाडी बनेका छन्। यो रेकर्ड बनाउन लागि उनले सोमपाल कामीलाई पछि पारेका छन्। सोमपालले पनि नेदरल्यान्ड विरुद्ध खेलमा 61 रन बनाएका थिए। यस्तै उनी एकदिवसीय सबैभन्दा धेरै रन बनाउने खेलाडी बनेका छन्। उनले 235 रन बनाएका छन्। ऐतिहासिक जितसँगै नेपालीहरूले सामाजिक सञ्जालमा खुसी साझा गरिरहेका छन्। त्यसै क्रममा नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बधाई दिएका छन्।